ललितपुरका मेयरले चाहिँ साइकल लेन बनाएको छ अरे भनेर विश्वबाट स्वागत छ। यहाँ हेर्नुहोस् है, अहिले यो ललितपुरमा चाहिँ मेयरले बनाएको साइकल लेन भनेर गाडीका बाटा जे छन् तिनै बाटालाई हरियोले पोतेको छ। म तपाईहरुलाई देखाइदिन्छु। पहिले मान्छेका साथमा साइकल हुनु पर्यो, साइकल चढ्ने वातावरण हुनु पर्यो। साइकलै साइकल यात्री भएर बाटो पाएन भने पो साइकल लेनका नाटक गर्ने। यहाँ एउटा व्यक्तिको नाममा कतिवटा मोटरसाइकल थुपारिदिएको छ, विदेशीका व्यापारका नाममा कति गाडी ल्याएको छ, अनि नाटक रचना आफ्नो पपुलारिटी कमाउनको लागि। त्यही भएर मैले शीर्षक हाने, हाम्रो उखान हो त्यो, हगाइ भन्दा पदाइ ठूलो हुने। ललितपुरका मेयरले बनाएको साइकल लेन यही गाडीको बाटोमा हरियो कोरेको छ। हेर्नुहोस्, एउटा साइकल छैन, जिल्लाभरि खोज्नुहोस् न एउटा साइकल छैन। अनि यो बजेट किन खर्च गरेको? मान्छेलाई मोटरसाइकल नकुदाऊ, इन्धनको बचत हुन्छ, वातावरणको प्रदूषण कम हुन्छ भनेर पाठ सिकाएर साइकलै साइकल पहिले चढ्न बाध्य बनाउने, त्यो वातावरण सिर्जना गर्ने, अनि मात्रै साइकल लेन बनाउने होइन। यो खर्च किन गरेको मैले भन्न खोजेको त्यो हो। कसैले साइकल चढाएको छैन, बाटोमा ल्याएर इनामेल किन खन्याएको? हेर्नुहोस् है यहाँ, यो पोहोर साइकल लेन भन्दै नाटक गरेका इनामेल सबै उडेर गइसकेको छ। कहाँ साइकल छ त? ल देखाउनुहोस् त। यहाँ साइकल चढ्ने बाटो नपाएर साइकलै साइकल भएको हो त यो सडकमा अहिले यो सहरमा कहाँ छ त साइकल? यो खर्च किन गरेको? यति धेरै पोतेको छ कि बाटो सिँगै सिँगै ठाउँ ठाउँमा पुरै हरियो इनामेल खन्याएको छ। ल जाउँ बिस्तारै, नाटकै नाटक। ऊ त्यता पनि साइकल भनेर ऊ त्यहाँ कार बसेको ठाउँमा होइन। यो पब्लिक स्ट्यान्ड र पपुलारिटी कमाउन राज्यको खर्च किन गर्छन् मान्छेले के? यी यता यही हो रे साइकल लेन भनेको। यो त्यो हरियो बाटो, हरियो बाटो बनाइकन माथि एउटा पिच टालिसकेको छ पोरै, अहिलेसम्म यहाँ साइकल गुडेकै छैन। यो खर्च किन गरेको त? यो के मेयरले आफ्नो खल्तीको बजेट खन्याएको भए ठिक छ, होइन भने त दुई चारवटा साइकल पनि कुदाउनु पर्यो नि यार। यो किन बनाएको त यो हरियो बाटो? कसका साइकलले बाटो पाएन भनेर बाटाका पिच रोडका बिचमा हरियो इनामेल खन्याएर अनि साइकल लेन बनाएको छ यो। यसले कम चर्चा पाएको ललितपुरका मेयरले के काम भएको छ त खै? के बचत भयो त यो गरेर? एउटा बाटामा इनामेल खनेर बजेट सक्यो, अर्को साइकल छँदै छैन कहीँ पनि, त्यो प्रयोगै छैन। कुन साइकलका लागि त यो बाटो? ल भन्नुहोस् यहाँ। हुँदै भए इन्डियनहरूले एउटा एउटा कवाडी सङ्कलन गर्नका लागि यी लिएर हिँड्या होलान्, तिनले बाटो पाएनौँ भनेका छन् र आजसम्म। साइकल लेन भनेर उति हरिया ठाउँ जति त्यसै छोडिदिने, गाडीले साँगुरोमा कुदिदिने। यति साना यति साना साना गल्लीमा साइकल लेन भनेर दुईपट्टि बाटो छुट्याइदिया छ, अनि चल्ने जति गाडी मात्रै छ, तिनैलाई बाटो साँगुरो पारेको छ। इनामेल कति खनेको छ हेर्नुहोस् न बाटो, हरियो इनामेल सबै नाटक गरेको, सबै नाटक, सबै पैसा। पहिले साइकल चाहियो, भैँसी छैन गोठ बनायो भनेर उभिएको छ मान्छे, गाई छैन गोठ बनायो भनेर उभिएको छ, गाई भैँसी पालेको छैन दुहुने ढुङ्गा बनायो भनेर उभिएको छ जनप्रतिनिधिहरू। लाजै मर्दो। यो निःशुल्क भएको छैन नि हामीलाई चित्त दुख्ने कुरा। सबै मेटिएर गइसकेको छ हेर्नुहोस् त बाटो यहाँ सबै मेटिसकेको छ। यो साइकल लेन भनेर हरियो इनामेलले दलेको पोतेको ठाउँ हेर्नुहोस्, नदेखिने भएर गइसकेको छ। यसको उपलब्धि, यसको बजेटको फिर्ता रकम गराउनु पर्यो नि त अब मेयरले। किन कोरेको यो? कसका साइकल थिएर कोरेको? कसले बाटो पाइन भनेर कोरेको यो? यो जवाब चाहियो। यो पनि त्यसै गएको छैन, यो जनताको पसिना बाटामा घोप्ट्याइदिएको छ, फजुल खर्च पपुलारिटी बटुल्नको लागि। मैले अहिले यति नै भने हेर्नुहोस्, बाटा रङ्गाएका, अझ उता पुलचोकतिर पुरै हरियै बनाएको छ क्या सडक पनि। मैले त चिनेकै थिएन यो किन हरियो बनाएको भनेर आज ड्राइभरलाई सोधेको गाडीमा साइकल लेन रे। जहाँ तहीँ कोरेको छ कोर्नलाई हेर्नुहोस्। जहाँ भैँसी छैन त्यहाँ गोठ बनायो भनेर के काम, जहाँ भैँसी गाई छैन त्यहाँ दुहुने ढुङ्गा बनायो भनेर के काम, जहाँ साइकलै छैन त्यहाँ साइकल लेन बनायो भनेर बाटोभरि इनामेल बोकेर के काम? यसैले भोट बटुल्ने? ल यी जनताहरूलाई मोटरसाइकल नचढ, गाडी नचढ, इन्धनको बचत हुन्छ, देशलाई फाइदा हुन्छ भनेर जनचेतना दिलाएर साइकल चढ्न बाध्य बनाउनु पर्यो। अनि साइकल बढी भएपछि अनि लेन बनाउनु।
पब्लिक स्टन्ट बटुल्न कुनै जनप्रतिनिधिले नाटक नगरून्। यही ललितपुर जिल्लाको मेयरको नाम चलेको भएर अब काठमाडौँको मेयरले गर्नुपर्ने, भक्तपुरका मेयरले गर्नुपर्ने काम के गर्नुपर्ने? बाटामा हरियो इनामेल खन्याउनु पर्ने, अरू त केही पनि होइन। चाइनाले 5 किलोमिटर कति भन्दा नजिकैको बाटोमा मोटरसाइकल लिएर हिँड्न दिँदैन, कार ट्याक्सी लिएर हिँड्न दिँदैन। यिनीहरूले त्यो गरून् न त, काठमाडौँभित्र साइकलै मात्रै कुदाउने भन्नु त ल, अनि पो एउटा गरे भन्ने हुन्छ। नभएको पपुलारिटी नबटुल्नुन् भनेर यिनै कुरामा अरू लोभिएर फेरि बाटामा इनामेल खन्याउन नथालुन् भनेर मैले भिडियो गरेको। हस्, नमस्कार, धन्यवाद।